काठमाडौँमा भदौ दोस्रो साता आयोजना गर्ने भनिएको आइफा अवार्ड जनस्तरबाटै व्यापक विरोध भएपछि सरकार उक्त अवार्ड गर्ने निर्णयबाट पछि हटेको छ। यसअघि सरकारवालाहरूसँग छलफल नै नगरी गुठी विधेयक संसदमा पेश गरेपछि सरकार चर्को आलोचना थेग्न नसकेर विधेयक नै फिर्ता लिन बाध्य भएको थियो। पछिल्लो 15 महिनाको अवधिमा सरकारले यस्तै यस्तै गरी 3 दर्जन बढी आफ्ना निर्णय उल्ट्याउनु परेको छ।
काठमाडौँ उपत्यका भित्रका गुठीका विशेषता, उपत्यका बाहिरका गुठीका समस्या, यी सबै हामीले मिलाएर समाधान गर्नुपर्नेछ। हामी जे गर्छौं जनतालाई शिरमा राखेर गर्छौं। हामी जिम्मेवार भएर प्रस्तुत भएका छौं। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
निर्णय गर्ने बेला हतार गर्ने, सरकारवालालाई उपेक्षा गर्ने र चारैतिरबाट घेराबन्दीमा पर्न थालेपछि निर्णयमा अडिन नसक्ने चरित्रका कारण सरकारको साख गिरेको छ। जनतामा सरकारमाथिको विश्वास कमजोर भइरहेको छ, तर सरकार भने नियमित कार्य सञ्चालनका सन्दर्भमा हुने गल्ती कमजोरीलाई औँल्याएर पुरै सरकारको सफलता असफलताको मानक बनाउन नहुने बताइरहेको छ। आलोचनाका नाममा जुनसुकै विषयमा समेत उत्तेजना फैलाउने काम भइरहेको सरकारको प्रतिक्रिया छ।
संवैधानिक निरूपणको थलो, कानुन निर्माणको थलो संसद हो। संसदको सार्वभौमिकतालाई हामी सबैले सम्मान गर्नुपर्छ। तर एउटा विचित्र के देखिन थालेको छ भने छलफल चाहिँ गर्नुभन्दा, विषयवस्तुमाथि प्रवेश गर्नुभन्दा दृष्टिकोणका आधारमा बहस विवादहरू तीव्र बनाउने र एउटा चाहिँ भ्रम सिर्जना गर्ने कुरा, त्यसले गर्दाखेरि नागरिकलाई भ्रम पार्ने, कतिपय विधायकहरूलाई पनि के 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 जस्तो बनाउने, कुरा राम्ररी त्यसमा जान नपर्ने, प्रस्तावहरूको एक एक बुँदा हेर्न नपर्ने वा पेश गरिएका चिजहरूको पनि त्यसको के मल्टी असर हुन सक्छ, पोजिटिभ नेगेटिभ वा के असर पर्छ त्यो कुरा चाहिँ नहेर्ने र त्यतिकै लहै लहैमा जाने कुरा चाहिँ राम्रो हुँदैन कसैले पनि।
माइतीघर मण्डला लगायतका केही क्षेत्रमा विरोध तथा धरना गर्न नपाउने निर्णय गरेर आफ्नो अपरिपक्व चरित्र प्रदर्शन गरेको सरकारले यो बीचमा कामचोर ठेकेदारलाई कारबाही गर्ने, सार्वजनिक यातायातको सिन्डिकेट हटाउने, वंशजका आधारमा नागरिकता वितरण गर्ने, बलपूर्वक राहदानी विधेयक पारित गर्ने, सार्वजनिक यातायातको भाडा बढाउने, इन्टरनेटको शुल्क बढाउने, कानुन व्यवसायीलाई भ्याटको दायरामा ल्याउने तथा एसिया प्यासिफिक समिटमा सहआयोजक बन्ने जस्ता कैयौं असफल प्रयास गरेको छ, जसलाई नागरिकको खबरदारीले रोकेको छ। यो वर्तमान शक्तिशाली सरकार समृद्धि, विकास र स्थायित्वको प्रश्नमा कति इमान्दार छ भन्ने बलियो नजिर हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।